श्रीमद्भागवतं महापुराणं चतुर्थ स्कन्ध अथ अष्टमो अध्याय। मैत्रोवाच। सनकाद्या नारदश्च ऋभुर्सो अरुणिर्यति नैते गृहान् ब्रह्मसुता आवसन्नोर्ध्वरेतस। मृषा धर्मस्य भार्या सिद्धं माया च शत्रुघ्न असुत मिथुनं तत्त्वो निरीति जगृहे प्रज। तयो समवल्लभो निकृतेश्च मामते ताभ्यां क्रोधश्च हिंसा च यदुरुदिक्ति शोषा कली। दुरुक्तौ कलिरादत्त भयं मृत्यु च सप्तम तयो सुमिथुनं जज्ञे यातना निरयस्तथा। संग्रहेण मया ख्यातः प्रतिसर्गस्तवानग त्रिश्रुत्वे तत्पुमान पुण्यं विधुनोत्यात्मनो मलम्। अथात कीर्तये वंशं पुण्यकीर्ते कुरुद्भ स्वयंभुवस्यापि मनोहरेरंसांस जन्मन। मैत्रेयजीले भन्नुभयो, हे विदुर, सनकादि चार बाल ब्रह्मचारी भए। यिनले गृहस्थ आश्रममा प्रवेश गरेनन्, तसर्थ यिनका कुनै सन्तान भएनन्। अधर्म पनि ब्रह्माजीकै छोरो मृषा नाम गरेकी पत्नी थिए। हे शत्रुसूदन विदुर, त्यसबाट दम्भक नामक छोरो र माया नाम गरेकी छोरी उत्पन्न भई। यी दुवैलाई निरीतिले लिएर गए, किनकि उनका कुनै सन्तान थिएनन्। हे महामते, माया र दम्भ दाजुबहिनी भए तापनि अधर्मको सन्तान हुनाले यिनीहरूले बिहे गरे। दम्भको माया नाम गरेकी पत्नीबाट लोभ नाम गरेको छोरो र निकृति नाम गरेकी छोरी उत्पन्न भए। यिनले पनि आफू आफूमा बिहे गरे। यताबाट क्रोध नाम गरेको छोरो र हिंसा नाम गरेकी छोरी जन्मिए। तिनबाट फेरि कली कल नामको छोरो र दुरक्ति दुर्वचन छोरी पैदा भए। हे साधु श्रेष्ठ, फेरि दुरुक्तिबाट कलिले भएर मृत्युलाई जन्मायो। यी दुवैको संयोगबाट यातना र निरय नरकको जन्म भयो। हे निष्पाप विदुर, मैले संक्षेपमा तिमीलाई यो प्रलयको कारण रूप अधर्मको वंश सुनाए। यो अधर्म वंशलाई तीनचोटि सुन्नाले मानिसलाई अत्यन्त पुण्य हुन्छ र मनको मलिनता हटेर जान्छ। हे कुरुनन्दन, अब म स्वयम्भू मनुका छोराहरूको वंशको वर्णन गर्दछु, जो हरिका अंश हुन्। प्रियव्रतोत्तानपादौ शतरूपापते सुतौ वासुदेवस्य कलया रक्षायां जगतस्थितौ। जाये उत्तानपादस्य सुनीति रुचिस्तयो सुरुचि प्रेयसी पत्युर्नेतर यस्सुदो ध्रुव। एकदा सुरुचि पुत्र मङ्कमारोप्य लालयन् उत्तमं नारुरुच्यन्तं ध्रुवं राजाभ्यनन्दत। तथा चिकीर्षमाणं तं सपत्न्यास्तनयं ध्रुवं सुरुचि शृण्वतुं राज्ञ शीर्षे महाति गर्विता। न वत्सं नृपते दिशन्यं भवानारोढुमर्हति न गृह्योति मया यत्तं कुच्छावपि नृपात्मज। बालोऽसि बतं नात्मनं मन्यं त्रिगर्भं संवृतं नूनं वेद भवान् यशं दुर्लभेऽर्थे मनोरथे। तपसाराध्यं पुरुषं तस्यैवानुग्रहेण मे गर्भितुं साधयात्मानं यदिच्छसि नृपासनम्। महाराज, स्वयम्भू मनुकी महारानी शतरूपाबाट प्रियव्रत र उत्तानपाद यी दुई छोरा भए।
भगवान वासुदेवको कलाबाट उत्पन्न भएकाले यी दुवै संसारको रक्षामा तत्पर रहन्थे। उत्तानपादका सुनीति र सुरुचि नाम गरेका दुईटी रानी थिए। यिनमा सुरुचि राजाकी अति प्यारी थिइन्। ध्रुवकी आमा सुनीतिमा उनको प्रेम थिएन। एक दिन राजा उत्तानपाद सुरुचिको छोरो उत्तमलाई काखमा राखेर खेलाइराखेका थिए। त्यसबेला ध्रुवले पनि काखमा बस्न खोजे, तर राजाले उनलाई प्यारो गरेनन्। त्यसबेला घमण्डले भरिएकी सुरुचिको सौताको छोरो ध्रुवलाई राजाको काखमा बस्न खोजेको देख्दा राजाकै सामुन्यमा उनलाई अत्यन्त डाहसँग यस प्रकारले भन्न लागिन्, ये बालक, तँलाई राजसिंहासनमा बस्ने अधिकार छैन। राजाको छोरो भए तापनि तेरो जन्म मेरो गर्भबाट भएको होइन। त अहिले बालकै छस्, त्यसैले मेरो अरू आइमाईको गर्भबाट जन्म लिएको हुँ भन्ने कुरा तँलाई थाहा छैन। यसकारण त यस्तो दुर्लभ विषयको इच्छा गरिरहेको छस्। तँलाई राजसिंहासनको इच्छा छ भने तपस्या गरेर परमपुरुष श्री नारायणको आराधना गर अनि उहाँको कृपाले मेरो गर्भबाट जन्म लिए। यस प्रकारसँग महारानीले भनिन्। मैत्रेय उवाच मातु सपत्न्यास द्रौतिविद्धं शोषणं रुषा दण्डहतो यथा ये हित्वा मिशन्तं पितरं सन्नवाचं जगाम मातु प्ररुदनसाकाशम्। तं निशोषन्तं स्फुरितादरोष्ठं सुनीतिरुत्सङ्गम् उदीय बालम् निशम्य तत्परमुखानितान्तं सा विवेथे यदगदितं सपत्न्या। सोसृजिधैर्यं विललापं शोकदावाग्निना दाबलतेव वाला। वाक्यं सपत्न्या स्मरति सरोजश्रिया दृश्या बाष्पकलामवाह। दीर्घं श्वसन्ति वृजिनस्य पारमस्येति बालकमहाबाला। मा मङ्गलं तात परेषुं मस्तां भुङ्क्ति जनो यत्पर दुःखदस्तत। मैत्रेयजी अगाडि भन्नुहुन्छ, आमाकी सौताका यस प्रकारको कठोर वचनले घायल भएका ध्रुव लट्ठीको चोट पर्नाले पोको गर्न लागेको सर्प झैँ रिसले लामो लामो सास फेर्न लागे। यस्तो देख्दा पनि चुप लागेर बस्ने बाबुलाई छाडेर रुँदै आफ्नी आमातिर आए। बालक ध्रुवका दुवै ओठ फरफराइराखेका थिए र उनी सुक सुक गरी रोइरहेका थिए। सुनीतिले तिनलाई काखमा राखिन्। दरबारका अरूहरूको मुखबाट आफ्नो सौताले भनेको कुरा सुन्दा उनलाई पनि अत्यन्त दुःख भयो। सौताको कुरा सम्झी सम्झी सुनीति दावानलले डढेको लहरा जस्तै शोकले पीडित भएर दुखी भइन्। कमल समानका आँखाबाट आँसु बग्न लाग्यो र धैर्य छोडेर गाँको छोडेर रुन लागिन्। ती बिचरीले आफूलाई यस दुःख सागरबाट पार्न लाग्ने देख्दा लामो लामो सास फेर्दै बालक ध्रुवलाई भनिन्, ए बाबु, यसमा अरू कसैको कुभलो नचिताऊ। जसले अरूलाई दुःख दिन्छ त्यस मानिसले स्वयं त्यसको फल भोग्नु पर्दछ। सत्यं सुरुच्याभिहितं भवान् मे यदुर्गर्भगायाम् उदरे गृहीत स्तनयन्येन वृतश्च विलज्जते यां भार्येति वा वोढुमिडस्पतिर्माम्। आतिष्ठं ततात विमत्सरस्त्वं मुक्तं समात्रापि यदवेलिकम् आराधयादक्षोजपादपद्मं यदिच्छसे अध्यासनमुत्तमं यथा। यस्याङ्घ्रिपद्मपरिचर्य विश्व विभावना यातु गुणाभिपते अजो अद्येतिष्ठत् खलु पारमेष्ठ्यं पदं जितात्मसुसाना दिवन्यम्। तथा मनोर्वो भगवान् पितामहो एमेकमत्यां पुरुर्दक्षिणैमखै इष्टवा अभिपेदे दुर्वापयन्तु भौमं सुखं दिव्यमथापवर्ग्यम्। सुरुचिले भनेको कुरा पनि ठिक हो, किनकि महाराज मलाई आफ्नै रानीको कुरै परेर होस् एउटी दासीको रूपमा समेत स्वीकार गर्न लाज मान्नुहुन्छ। त्यस्तै म अभागिनीको गर्भबाट तिम्रो जन्म भएको छ र मेरो दुध चुसेर हुर्केका छौ। ए बाबु, तिमी राजकुमार उत्तम झैँ राजसिंहासनमा बस्न खोज्दैछौ भने तिम्री सौतेनी आमाले जो यथार्थ कुरा भनेकी छन् त्यसैको देशभाव छाडेर पालन गर। अब श्री अधोक्षज भगवानको चरण कमलको आराधना गर्न थालिहाल। जगतको पालना गर्नको निम्ति शुद्ध सत्वगुणमय शरीर धारण गर्ने ती श्रीहरिको चरणको आराधना गर्नाले नै तिम्रा जुजुबाजे ब्रह्माले त्यो सर्वोत्तम पद सत्यलोक पाएका हुन्। मन र प्राणलाई जित्ने मुनिहरू समेत ती चरणको वन्दना गर्दछन्। यसै गरी तिम्रा बाजे स्वयम्भू मनुले पनि धेरै धेरै दक्षिणा दिनुपर्ने यज्ञद्वारा एकाग्र चित्तले उनै भगवानको आराधना गरेका थिए। अनि उनले लौकिक एवं अलौकिकहरूको निम्ति अति दुर्लभ सुख तथा अन्त्यमा मोक्षपद समेत पाएका थिए। तमेव वत्साश्रय भृत्य वत्सलं ऊचुभिमृग्य पदाब्ज पद्धतिम् अनन्यभावे निजधर्म भाविते मनस्यवस्थाप्यं भजस्व पुरुषं नान्ये ततः पद्मपलाशलोचनाद् दुःख छिदं ते मृगयामि कञ्चन। यो मृगयते हस्तगृहीत पद्मया श्रियेतरैरङ्ग विमृग्यमाणय। मैत्रेयवाच। एवं सजल्पितं मातुरार्कण्ड्यार्थगमं वच सन्नियाम्य आत्मानात्मानं निश्चक्रामं पितो पुरात्। नारदस्तु उपार्कण्यं ज्ञात्वा तस्य चिकीर्षितं पृष्ट्वा वा मूर्धन्ये गग्नेन पाणिना प्राह विस्मित। अहो तेज क्षेत्रियाणां मानभङ्गं मृषितां बालोऽप्येयं मृदा धते यस मातुर सद्वच। यसकारण हे बाबु, तिमी पनि उनै भक्तवत्सल भगवान हरिको शरणमा जाऊ। मुक्तिको इच्छा गर्ने योगीजन समेत उनैको चरण कमलको बाटो खोजिरहन्छन्। स्वधर्म पालनले पवित्र भएको आफ्नो चित्तमा उनै पुरुषोत्तम भगवानलाई बसाउ र सबैतिरको प्रेम छोडेर उनकै भजन गर। ए छोरा, म त ती कमल नयन भगवानलाई छोडेर अरू कसैलाई पनि तिम्रो दुःख दूर गर्न सक्ने देख्दिन। जुन लक्ष्मीको कृपा दृष्टिको निम्ति ब्रह्मादि समस्त देवता कल्पिरहन्छन्, तिनै लक्ष्मी दीपक समानको कमल हातमा लिएर सदा सर्वदा उनैको खोज गरिरहन्छन्। मैत्रेयजी भन्नुहुन्छ, आमाको यस प्रकारको कामना पूर्ण गर्ने वचन सुनेपछि ध्रुवले बुद्धिद्वारा आफ्नो चित्तलाई शान्त गरी बाबुको नगरबाट बाहिर प्रस्थान गरिहाले। यो खबर सुनेपछि र ध्रुव के गर्न निस्केका हुन् सो पनि थाहा पाएपछि नारदजीले ध्रुवलाई भेट्नुभयो र उनको शिरमा आफ्नो पापनाशक हात मुसार्दै मनै मनमा विस्मित भएर भन्न लाग्नुभयो, अहो, अलिकति पनि मानभङ्ग भएको सहन नसक्ने क्षेत्रीयहरूको तेज कस्तो अद्भुत छ। यी ध्रुव अहिले बालकै छन् तापनि यिनले सौतेनी आमाको कडा वचन मनमा लिइराखेका छन्। नारदोवाच नादो नाप्येवो मानं ते सम्मानं वापि पुत्रक लक्ष्याम कुमारस्य शक्तस्य क्रीडनादिषु विकल्पे विद्यमानेऽपि न सन्तोषयेतव पुंसो मोहमृते भिन्ना यल्लोके निजकर्मभिः।
परितुष्येत ततस्तातं तावन्मात्रेण पुरुष दैवोपसादितं यावत् वीक्षे रसोरगतिं बुध। अथ मात्रोपदिष्टेनं योगेन वरुरोससि यत्प्रसादं स वै पुंसां दुराराध्यो मतो मम। मुनयं पदवीं यस्यं निसंज्ञेनुरो जन्मभि न विदुर्मृगयान्त्योऽपि तीव्रयोग समाधिना। अतो निवर्ततामेशं निर्बन्धंस्तव निष्फल यतिष्यति भगवान् काले श्रेयांस समुपस्थिते। यस्यं यैदवपीतं सत्येनं सुखदुःखयो आत्मानं तोषयन्त्यये तमसं पारमृच्छति। अनि ध्रुवलाई भन्न लाग्नुभयो, ए बाबु, अहिले त तिमी बालकै छौ, खेलकुदमा मस्त रहने बेला यो छ। यस उमेरमा कुनै तरहबाट तिम्रो मान वा अपमान हुने कुरा त मैले बुझ्न सकिनँ। तिमीलाई मान अपमानको विचार भएछ भने पनि मानिसको असन्तोषको कारण मोह सिवाय अरू केही हुनै सक्दैन, किनकि मानिस आफ्नो कर्मको अनुसार नै यस संसारमा मान अपमान अथवा सुख दुःख आदि भिन्न भिन्न अवस्थामा प्राप्त भइरहन्छ। तसर्थ हे बाबु, समझदार मानिसले दुःख सुख मान अपमान जे भेटिन्छ त्यसलाई दैवले दिएको सम्झेर सन्तोष गर्नुपर्दछ। भगवानको गति अत्यन्त विचित्र छ, दैवलाई उद्यमले टार्नु व्यर्थ हो। अहिले तिमी आमाको उपदेशले योग साधनद्वारा जुन भगवानलाई प्रसन्न गराउन खोजिरहेका छौ, मेरो विचारमा साधारण मानिसले उहाँको आराधना गर्नु ठट्टाको कुरो होइन, किनकि योगीहरू अनेक जन्मसम्म अनासक्त रहेर समाधि योगद्वारा अत्यन्त कठोर कठोर साधना गरिरहन्छन्, तैपनि भगवानको मार्गको पत्तो पाउँदैनन्। तसर्थ घर फर्केर जाऊ। ठुलो भएपछि परमार्थ सिद्ध गर्ने बेला अर्थात् वृद्ध अवस्था आएपछि यसको निम्ति प्रयत्न गरौला। दैवका विधान अनुसार सुख दुःख जे परिआउँछ त्यसमा चित्तलाई सन्तुष्ट राख्नु पर्दछ। यस्तो गर्ने मानिस मोहमय संसारबाट पार लाग्दछ। गुणाधिकान् मुदं लिप्से धनुक्रोशं गुणादमातं मैत्रीं समानादन्येच्छेन्नो तापैरभिभूयते। ध्रुवोवाच सोऽयं समो भगवता सुखदुःखहतात्मनामं दर्शितं कृपया पुंसां दुर्दर्शो अस्माद्विदैस्तु य। अथापि मे अभिनिस्तस्यं क्षेत्रं घोरमुपेषु सुरुच्यां दुर्वचो बाणेन भिन्निश्रयते हृदि। पदं त्रिभुवनोत्कृष्टं जिगीषु साधुवत्म मे ब्रूहं स्मत्पितृर्वे ब्रह्मन्नन्यैरप्येन देष्टितम्। नूनं भवान् भगवतो यो अङ्गज परमेष्टिनं जितुदन्न तट ते वीणां गीतार्थ जगतो अर्कवत्। मैत्रेयवाच इत्युदारितमार्कण्यं भगवान् नारदस्तथा कृतं प्रत्याहतं बालं सद्वाक्यं मनुकम्पया। मानिसले आफूभन्दा बढी गुणीलाई देख्दा खुसी हुनुपर्दछ, आफूभन्दा थोरै गुण भएको माथि दया गर्नुपर्दछ। यसो गरेको खण्डमा दुःखले त्यसलाई कहिल्यै दबाउन सक्दैन। ध्रुवले भने, सुख दुःखले जसको चित्त चञ्चल हुन्छ तिनको शान्तिको निम्ति तपाईँले कृपा गरेर यो असल उपाय बताउनुभयो। हामी जस्ता ज्ञानीको दृष्टि त्यहाँसम्म पुग्नै सक्दैन। तपाईँको यो उपदेश मेरो निम्ति अत्यन्त कल्याणकारी भए तापनि क्षत्रिय हुनाले मेरो स्वभाव अत्यन्त उग्र एवं उद्धत छ। मेरो चित्त सुरुचि नै आमाको वचन बाणले छेडिएको हुनाले यसमा तपाईँले उपदेश गरेको कुरा अट्दै अट्दैन। हे ब्रह्मन, म त्यो पद लिन चाहन्छु जहाँसम्म न मेरा बाबु बाजे न अरू कोही पुग्न सकेका छन्। तिनै लोकको यो सर्वश्रेष्ठ पद भेटाउने कुनै उत्तम मार्ग बताउनुहोस्। तपाईँ भगवान ब्रह्माजीका छोरा हुनुहुन्छ र संसारको कल्याण गर्नका लागि वीणा बजाउँदै सूर्य झैँ तिनै लोकमा डुल्नुहुन्छ। मैत्रेयजी भन्नुहुन्छ, ध्रुवका यी कुरा सुनेपछि भगवान नारद अत्यन्त खुसी हुनुभयो र ती बालकमाथि कृपा गरेर यस प्रकार सदुपदेश गर्न लाग्नुभयो। नारदोवाच जनन्याभितं पन्था सबै निःश्रेयसस्येते भगवान् वासुदेवस्तं भजं तत्प्रवणात्मन। धर्मार्थकाममोक्षाख्यां ययेच्छे श्रियम् आत्मन एकमेव हरेस्तत्रं कारणं पादसेवनम्। तत्तात गच्छं भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्रं सान्निध्यं नित्यधारे। स्नात्वानुसम्मन् तस्मिन् कालिन्द्या सलिले शिवे कृतोचितानि निवसन्नात्मनं कल्पितासन। प्राणायामेन त्रिवृता प्राण इन्द्रिय मनोमलं शनै व्युदस्य विद्यायेन मनसा गुरुणा गुरुं। प्रसादाभिमुखं सस्वोत् प्रसन्नवदने क्षणं सुनांसं सुब्रुवं चारु कपोलं सुरसुन्दरं। तरुणं रमणीयाङ्गम् अरुणोष्ठे क्षणादरं प्रणताश्रयणं नृणां शरण्यं करुणार्णवम्। नारदले भन्नुभयो, ये बाबु, तिम्रो आमाले तिमीलाई जुन उपदेश दिएकी छन् त्यही नै तिम्रो कल्याण गर्ने उपाय हो। त्यो उपाय भगवान वासुदेव नै हुन्। अत मन लगाएर उहाँको भजन गर। धर्म अर्थ काम मोक्ष र कल्याणको अभिलाषा राख्ने मानिसका लागि श्रीहरिको चरणको सेवा नै यिनको प्राप्तिको निम्ति एकमात्र उपाय हो। ए बाबु, तिम्रो कल्याण हुनेछ। अब तिमी यमुनाको पवित्र तीरमा रहेको पवित्र मधुवन मथुरामा जाऊ। त्यहाँ भगवान हरिको नित्य निवास। त्यहाँ यमुनाको पवित्र जलमा त्रिकाल स्नान गरी आफ्नो नित्य कर्मबाट निवृत्ति भएपछि विधिपूर्वक आसन ओछ्याएर स्थिर भई बस्नु। फेरि रेचक पूरक कुम्भक यी तीन प्रकारका प्राणायामले बिस्तारै बिस्तारै प्राण, मन र इन्द्रियको दोषलाई निकालेर शुद्ध चित्तले परम गुरु श्री भगवानको यस प्रकारसँग ध्यान गर्नु। भगवानका मुख र नेत्र सदा प्रसन्न रहन्छन्, वर दिनलाई तयार हुनुभएको जस्तो देखिनुहुन्छ। उहाँका नाक, आँखी, भौँ काला अत्यन्त राम्रा छन्। सम्पूर्ण देवतामा उहाँ परम सुन्दर हुनुहुन्छ। तरुण उहाँको अवस्था छ, समस्त अङ्ग छाँट परेका छन्। ओठ र नेत्रको रङ्ग अलिकलि रातो छ। उहाँ शरण पर्न आएकालाई आश्रय दिने अपार सुखदायक शरणागत वत्सल र दयाको समुद्र हुनुहुन्छ। श्रीवत्साङ्क घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदा पद्मैरभि व्यक्त चतुर्भुजं किरीटिं कुण्डलिनं केयूरवलयान्वितं कौस्तुभाभरणं ग्रीवं पीतकौशेयवासं काञ्चीकलापपर्यस्तं लसत्काञ्चननुपूरं दर्शनीयेत्तमं शान्तं मनोनयनवर्धनम्। पद्भ्यां नखमणिश्रेष्ठां विलसद्भ्यां समर्चतां हृत्पद्मा कर्णिकादिसंज्ञं मा क्रिय मे आत्ममन्ये अवस्थितम्। स्मयमानभिध्याये सानुरागा अवलोकनं नियतेनैकभूतेन मनसा वरदर्शवम्। एवं भगवतो रूपं सुभद्रं ध्यायते मन निवृत्त्या परया तृणं सम्पन्नं न निवर्तते। जप्येष परमो गुह्यं श्रूयतां मे नृपात्मजं यं सप्तरात्रं प्रपठन् पुमान् पश्यति खेचरान्। उहाँको हृदयमा भृगु मुनिको चरणको चिन्ह छ। शरीर पानी भरिएको बादल समान श्याम वर्णको छ।
घाँटीमा वनमाला पहिरिनु भएको छ। आफ्ना चार बाहुलीमा शङ्ख चक्र गदा पद्म लिनुभएको छ। उहाँका अङ्ग प्रत्यङ्ग कङ्कण आदि गहनाले सुशोभित छन्। कण्ठमा कौस्तुभमणि शोभा बढाइराखेको छ। शरीरमा रेशमी पीताम्बर पहिरिनु भएको छ। कटी प्रदेशमा सुनको करधनी र चरणमा सुवर्णमय नुपुर सुशोभित छन्। भगवानको स्वरूप अत्यन्त दर्शनीय, शान्त तथा मन र आँखालाई हेर्दैमा आनन्द गराउने किसिमको छ। ध्यान गर्नेहरूको अन्तस्करणमा उहाँ हृदय कमल रूप आसनको बीचमा मणि समानको कान्ति भएका नङले सुशोभित मनोहर चरण कमल राखेर बस्नुभएको छ। यस प्रकारसँग ध्यान गर्दा गर्दैमा जब चित्त स्थिर एवं एकाग्र हुन्छ, अनि ती वरदायक प्रभुको उहाँ मतिर प्रेमपूर्ण दृष्टिले हेर्दै मुसुक्क मुसुक्क हाँसिरहनु भएको छ भन्ने सम्झेर मनमनैमा ध्यान गर्नुपर्दछ। भगवानको मङ्गलमय मूर्तिको यस प्रकारसँग निरन्तर ध्यान गर्नाले मन चाँडै नै परमानन्दमा डुबेर तल्लीन हुन्छ, फेरि त्यहाँबाट फर्कन्न। हे राजकुमार, यस ध्यानको साथसाथमा जप गर्नुपर्ने जुन परम गुह्य मन्त्र छ सो पनि बताउँछु, सुन। 7 रातसम्म यसको जप गर्नाले मानिसलाई आकाशमा विचरण गर्ने सिद्धि प्राप्त हुन्छ। ओम नमो भगवते वासुदेवाय मन्त्रेणानेन देवस्य कुर्यात् द्रव्यमयीं बुध सपर्या विविधै द्रव्ये देशकालाभिभागवित् सलिलै शुचिर्भि माल्यै वन्ये मूलफलादिभिः सस्ताङ्कुरां सुकै चास्तीर्थ तुलस्य प्रिया प्रभुम्। लब्धा द्रव्यमयी मर्च छित्त्वम्बादिषु वार्चयेत् आवृतात्मा मुनि शान्तो यतवाङ्मित वन्यभोग। स्वेच्छा अवतार चरितैरचिन्त्ये निज मायया कारिष्यात्युत्तमं श्लोक स्तध्याये ध्रियङ्गमम्। परिचर्यां भगवतो यावत्य पूर्वसेविता तां मन्त्रहृदयेनैवं प्रयुञ्जान् मन्त्रमूर्तये। एवं कायेन मनसा वचसा च मनोगतं परिचर्यमाणो भगवान् भक्ति मत्परिचर्यया। पुंसा ममायिनां सम्यक् भजतां भाववर्धन श्रेयो दिशत्यभिमतं यधर्मादिषु देहिनाम्। त्यो मन्त्र ओम नमो भगवते वासुदेवाय हो। कुन ठाउँमा कुन बेलामा कस्तो वस्तु उपयोगी हुन्छ सो कुराको विचार गरी बुद्धिमान मानिसले यस मन्त्रद्वारा नाना प्रकारका सामग्रीले भगवानको द्रव्यमय मूर्तिको पूजा गर्नु पर्दछ। पवित्र जल, माला, जङ्गली फुल, मूल र फलादि पूजामा चाहिने दुबो एवं अङ्कुर तथा भगवानलाई अत्यन्त प्यारो लाग्ने तुलसीको दल इत्यादिले साधकले प्रभुको पूजा गर्नुपर्दछ। शिला अथवा धातुले बनेको हरिको मूर्ति पाइन्छ भने त्यसमा नपाए पृथ्वी र जलमा जहाँ हुन्छ त्यहाँ भगवानको पूजा गर्नुपर्दछ। पूजा गर्ने साधकले चित्तलाई वशमा राख्नुपर्दछ। मनमा प्रभुको चिन्तन गर्नुपर्दछ। शान्त र मौन रही जङ्गली फलफुलको स्वल्प आहार गर्नुपर्दछ। पुण्यकृति भगवानले आफ्नो अनिवर्चनीय मायालाई स्वीकार गरी आफ्नो इच्छाले अवतार लिएर जुन जुन कर्म गर्नुभएको छ तिनको मनमा चिन्तन गरिरहनु पर्दछ। भगवानको पूजाको निम्ति जुन जुन उपचारको सेवन गर्नुपर्दछ भनेर माथि भनिएको छ ती सबैलाई द्वादशाक्षर मन्त्रद्वारा मन्त्रमूर्ति भगवानलाई समर्पण गर्नुपर्दछ। यस प्रकारसँग मन, वाणी र शरीरले भक्तिपूर्वक हृदय स्थित भगवानको पूजा गरेपछि निष्कपट भावसँग उपासना गर्ने त्यसको भावनालाई उहाँले बढाइदिनुहुन्छ र उसको इच्छा अनुसार धर्म, अर्थ, काम अथवा मोक्ष रूप कल्याण समेत दिनुहुन्छ। विरक्त चेन्द्रियरतौ भक्तियोगेन भूयसा तं निरन्तर भावेन भजे दात विमुक्तये। इत्युक्तं तं परिक्रम्यं प्रणम्य च निर्वार्भकं ययौ मधुवनं पुण्यं हरे चरणचर्चितम्।
तपोवनं गते तस्मिन् प्रविष्टो अन्तपुरं मुनि हरितारणको राज्ञा सुखासीनो वाच तं। नारदोवाच राजन् किं ध्यायसे दीर्घं मुखेन परिशोष्यत किं वा नरिष्यते कामो धर्मो वार्थेन संयुक्त। राजोवाच सुतो मे बालको ब्रह्मन् त्रैणेस्त्रेणेन करुणात्मना निर्वासितं पञ्चवर्षं स मात्रा मानकवि। अप्यनाथं पनि ब्रह्मन् मास्मदत्यन्तवर्कं वृका श्रान्तं शयानं क्षुधितं परिम्लान मुखाम्बुजम्। उपासकलाई इन्द्रिय सम्बन्धी भोगदेखि वैराग्य उत्पन्न भएको छ भने त्यसले मोक्ष प्राप्तिको निम्ति अत्यन्त भक्तिसँग निरन्तर अनन्य भावले भगवानको भजन गरोस्। नारदजीको मुखबाट यस प्रकारको उपदेश पाएपछि राजकुमार ध्रुवले परिक्रमा गरेर उहाँलाई प्रणाम गरेर त्यसपछि भगवानको चरणा चिन्हको पवित्र भएको मधुवनतिर लागे। ध्रुवले तपोवनतिर प्रस्थान गरेपछि नारदजी महाराज उत्तानपादको महलमा पुग्नुभयो र राजाद्वारा यथायोग्य पूजित भई आरामसँग आश्रममा बसेर उनलाई सोध्नुभयो। नारदजीले भन्नुभयो, हे राजन, तिम्रो मुख निन्याउरो देखिन्छ, कुन कुराको सोच विचारमा परेका छौ? तिम्रो धर्म, अर्थ र काम मध्ये कुनैमा केही कमी त हुन गएको छैन। राजाले भने, हे ब्राह्मण, म अत्यन्त निर्दयी श्रीमतीको वशमा परेको छु। मैले आफ्नो 5 वर्षको परम चतुर छोरालाई र उसकी आमालाई घरबाट निकालिदिएँ, जसले गर्दा म पश्चातापको अग्निमा बलिराखेको छु। हे भगवान, त्यस बालकको कमल जस्तो मुख भोग तिर्खाले गर्दा निन्याउरो भयो होला, थाकेर बाटोमा कतै लडिराखेको होला। यस अनाथ बच्चालाई वनमा बाघ भालुले खाइदिन्छ कि? अहो मेत्यवतं दौरात्म्यं त्रिजतस्यो वरादय युवङ्कं प्रेम्णा अरोरोचन्तं नाभ्यनन्दम सत्तम। नारदोवाच मामा सुच सोतनयं देवगुप्तं विशाम्पते तत्प्रभावमभिज्ञाय प्रावृङ्क्ते यद्यस्यो जगत्। सुदुष्कर्मं कर्मं कृत्वा लोकपालैरपि प्रभु ऐस्यान्ति चिरतो राजन् यशो विपुलं स्तव। मैत्रेवाच इति देवर्षिणा प्रोक्तं विश्रुत्य जगतीं पति राजलक्ष्मीमनादृत्यं पुत्रमेवान्ये चिन्तयेत्। तत्राभिषिक्तं प्रेतास्तात्मा उपस्यो विवावरिं समाहित पर्ये चरदृश्या देशेन पुरुषम्। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थे बदरासन आत्मवृत्त्यनुसारेण मासं निन्ये अर्चयन्नरिम्। अहो म स्त्री लम्पटको दुष्टता हेर्नुहोस्, त्यो बालकले प्रेमले गर्दा मेरो काखमा बस्न खोजेको थियो, तर म पापीले अलिकति पनि उसको मन राखिन। नारदले भन्नुभयो, हे राजन, आफ्नो बालकको चिन्ता नगर, भगवान उसको रक्षक भइबक्सिन्छ। तिमीलाई उसको प्रभावको पत्तै छैन। कुनै दिन उसको यस संसारमा फैलिनेछ। ठुला ठुला लोकपालले समेत बडो मुस्किलसँग गर्न सक्ने काम पुरा गरेर चाँडै नै त्यो तिमी कहाँ फर्केर आउनेछ। त्यसले गर्दा तिम्रो यश समेत बढ्नेछ। मैत्रेयजी भन्दछन्। देवर्षि नारदको कुरा सुनेपछि महाराज उत्तानपाद राजपाटतिरबाट उदासीन भएर सदा सर्वदा छोराकै चिन्तनमा रहन लागे। यता ध्रुवले मधुवनमा पुगेर यमुनामा स्नान गरेर त्यो रातमा उपवास बसी नारदको उपदेश अनुसार एकाग्र चित्तले परम पुरुष नारायणको उपासना गर्न थालिहाले। उनले तीन तीन दिन बिराएर शरीर निर्वाहको निम्ति केवल कैत र बयर खाएर भगवानको उपासना गर्दै एक महिना बिताइदिए। द्वितीयं च तथा मासं षष्ठे षष्ठे अर्भको दिने तृणपर्णादिभिः श्रेणै कृतानोऽभ्यर्चयेद् विभुम्। तृतीयं चायन्मासं नवमे नवमे अनि अब्जवाच्यम् उत्तम श्लोक मुपादा वत्समादिन। चतुर्थमपि वै मासं द्वादशे द्वादशे अनि वायुवर्चो जिताश्वासो ध्यायेन देवमादरये। पञ्चमे मास्यानुप्राप्ते जितश्वासो निर्वात्मज ध्यायेन ब्रह्मपदैकेनं तस्थो स्थाणुरिवाचले। सर्वतो मनाकृष्य हृदि भूतेन्द्रियाशयं ध्यायन् भगवतो रूपं नाद्राक्षिति किञ्चन परम्। आधारं महदादीनां प्रधानपुरुषेश्वरं ब्रह्मं धारयमाणस्य त्रयो लोकाश्च कम्पिरे। यदैकपादेन स पार्थिर्वा कस्ततौ तदङ्गुष्ठनिपीडिता मयि ननाम तत्राधर्म तत्राधर्म वीरेन्द्र दिष्टिता तरीव सेव्ये तरत पदे पदे। दोस्रो महिनामा उनले 6-6 दिन बिराएर सुकेका झरेका पात र घाँस खाएर भगवानको भजन गरे। तेस्रो महिनामा 9 दिनमा केवल पानी पिएर समाधि योगद्वारा श्रीहरिको आराधना गर्नमा बिताइदिए। चौथो महिनामा उनले श्वासलाई जितेर परब्रह्मको चिन्तन गर्दै एक खुट्टाले थामेर निश्चल भावले उभिरहे। यस समयमा ध्रुवले शब्दादि विषय एवं चक्षुरादि इन्द्रियको आश्रय जो मन छ त्यसलाई सबै बाह्य पदार्थबाट खिचेर हृदयमा विराजमान रहने हरिको स्वरूपको ध्यान गर्न लागे। त्यसैले उनले यस समयमा भगवानको रूपलाई छोडेर अरू केही देख्दै देखेनन्। जब ध्रुवले महदादि सम्पूर्ण तत्त्वका आधार एवं प्रकृति पुरुषका अधीश्वर परब्रह्मको हृदयमा धारण गर्न लागेका थिए, तब त उनको तेज सहन नसकेकोले तिनै लोक काम्न लाग्यो। जब राजकुमार ध्रुव एक खुट्टाले उभिए त्यस बखतमा उनको बुढी औँलाले थिचिएकी आदि पृथ्वी निहुरे जस्तो भएर गजराज चढ्दाखेरि बारम्बार ढुङ्गा कहिले दाहिने कहिले देब्रेतिर डगमगाए झैँ हल्लिन थालिन्। तस्मिन् विद्येतान् विश्वात्मानो द्वारं निरुध्य सुमनन्यायाधिया लोका निरुच्वावास निपीडिता वृषं सलोकपालं शरणं ययुररिम्। देव उवाच नैवं विदामो भगवान् प्राणरोधं चराचरस्याखिल सत्त्वधाम्न विधेयि तन्नो वृजिना विमोचं प्राप्ता वयं त्वां शरणं शरण्यं। श्री भगवानुवाच मां वैष्टबालं तपसो दुरत्या यन्निवर्तेसे प्रतियात सुधाम यतो इव प्राणनिरोध आसिदौ उत्तानपादी मर्ये संगतात्मा। जब ध्रुवजी आफ्ना इन्द्रियद्वारा प्राणलाई समेत रोकेर ईश्वरमा आफूमा र सब जगतमा भेदभाव छोडेर विश्वमूर्ति भगवानको ध्यान गर्न लागेका थिए, त्यसबेला सबै जीवको सास रोकिन गएकोले समस्त जीव तथा लोकपाललाई अत्यन्त पीडा हुन थाल्यो र यिनीहरू सबै आत्तिएर श्रीहरिको शरणमा गए। देवताहरूले भने, हे भगवान, समस्त चराचर प्राणीको सास एकैपटक रोकिन गएको छ, यस्तो त हामीले कहिले पनि अनुभव गरेका थिएनौँ। हजुर शरणागतको रक्षा गर्ने वयोक्षिन्छ, आफ्नो शरणमा आएका हामी सबैको यो दुःख छुटाइदिनुहोस्। भगवानले भन्नुभयो, यो देवता हो, नडराऊ। उत्तानपादको छोरा ध्रुवले आफ्नो चित्तलाई ममा लीन गरिदिएको छ। यस समयमा त्यो ममा तल्लीन भएको छ। यसै कारण उसको सास रोकिन गएकोले तिमी सबैको प्राण समेत रोकिएको छ। अब तिमीहरू आफ्नो आफ्नो लोकमा जाऊ, म त्यस बालकलाई अहिले नै उसको दुष्कर तपस्याबाट निवृत्ति गरिदिन्छु। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे ध्रुवचरिते अष्टमो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।